नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, बालबालिकाहरू सबैजनालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म केही समय हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। र म आज एउटा महत्त्वपूर्ण बालबालिकाको स्वास्थ्य सम्बन्धी जुन दैनिक रूपमा आमाहरूले भोग्नुपर्ने एउटा समस्या, एकजना आमा बिहानै एउटा बच्चालाई लिएर धेरै टाढाबाट हस्पिटलसम्म आउनु भएको छ र त्यो बच्चाले केही दिन अगाडि चुइगम निल्नु भएको छ। त्यो चुइगम निलेपछि त्यो बच्चालाई पेटमा के के समस्या भयो र आमालाई त्यो मानसिक रूपमा त्यो आमा कति चिन्तित हुनुहुन्छ त, पछिसम्म पनि त्यो चुइगम पेटमै चप्केर त बस्दैन डाक्टर, त्यसले पेटमा आन्द्रामा नराम्रो असर त पुर्याउँदैन भन्ने उहाँमा विभिन्न किसिमका जिज्ञासाहरू छन्। हजुरहरूले पनि कहिले बच्चाले चुइगम खायो भने हजुरहरूलाई पनि चिन्ताको विषय हुनसक्छ र त्यसको बारेमा म महत्त्वपूर्ण यहाँ कुरा गर्न गइराखेको छु। र हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनुहोला र यदि हजुरहरूलाई यो कार्यक्रम मन पर्यो भने यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला, किनभने चुइगम अथवा के नखाने चिजहरू बच्चाहरूले मुखमा राख्यो, बुवाले अथवा आमाले माया गरेर चुइगम दिनुभयो, तर दुर्घटनावश बच्चाले चुइगम निल्यो, अब के गर्ने त? कति तनाव ल हेर्नु त, चुइगम निलेपछि के गर्ने? चुइगम पेटमै चप्किने हो कि चुइगम चपाउँदा चपाउँदा यही घाँटीमा अट्किजाने हो कि चुइगम आन्द्रामा गएर अट्केर जाम भएर वर्षौँसम्म बस्ने हो कि के गर्ने त? धेरै जिज्ञासा छ आमाको मनमा, धेरै चिन्ता छ र म हजुरहरूसँग त्यसको बारेमा कुरा गर्नेछु। र नमस्ते, हजुरलाई यहाँ स्वागत छ। के भयो भन्नु त?
नमस्ते।
के बाबुले चुइगम खानुभयो?
मेरो हजुर, बाबुले चुइगम ल्याइदिने भनेर रहेछन् बाबालाई।
यो चुइगम ल्याउने चाहिँ को हुनुहुन्छ?
बाबा होइसिन्छ।
बाबा। ल, बाबालाई के भन्नु पर्यो भने अबदेखि चुइगम नल्याउनु होला। कोही पाहुनाले चुइगम ल्यायो भने पनि आफैले बरु खाने, आफैले राख्ने, बाबुले चाहिँ नखाने हुन्छ। बाबु अबदेखि चुइगम खाने कि नखाने?
हस् भन, नखाने भन,
नखाने। यति बिहानै हस्पिटल आउनु परेको छ हो कि भन्नुहोस् त? अबदेखि चुइगम खाने कि नखाने?
नखाने भन,
सबैलाई भनिदिनु हेर्नु त, यहाँ कति दिदीबहिनीहरू हुनुहुन्छ।
भन्छ न।
अनि कति दिन अगाडि खानुभयो?
आज 10 दिन भयो डाक्टर।
10 दिन भइसक्यो, चुइगम पेटबाट निक्लिया छैन, मनमा चिन्ता धेरै छैन। अनि के भयो यिनलाई यो समयमा?
हजुर,
पेट दुख्यो, बान्ता भयो, के के भयो भनिदिनु त?
उल्टी भयो। अनि डेरी यिनलाई दुधको एलर्जी छ। दुधको एलर्जी, उसको गाईको दुधको, गाई भैँसीको दुधको एलर्जी भए हुनाले यिनले डेरी मिल्क पनि खाइदिन्।
हो हजुर, हो नि, हजुर हजुर
अनि डेरी मिल्क खाएपछि यिनलाई घ्यार घ्यार भयो। घ्यार घ्यार भएर हामीले अर्को दिन तुरुन्तै हस्पिटल ल्यायौँ।
हजुर हजुर,
अनि हस्पिटल ल्याएपछि यिनलाई अर्को दिनबाट फेरि थोरै थोरै दिनमा 6-7 पटक टोइलेट यिन सुरु भयो।
हो हो
नत्र भने दिनमा एक पटक बिराएर गर्थ्यो मेरो बच्चाले टोइलेट।
हो नि, हजुर
त्यो डेरी मिल्क खाएपछि दुधको एलर्जी भएको बच्चाले, डेरी मिल्क भनेको त दुध हो, दुधमा अरे गाई भैँसीको दुधको एलर्जी ऊ राखेको छ त्यो डेरी मिल्कमा।
हो, हजुर हजुर, एलर्जी छ, हजुर हजुर हजुर,
अनि त्यो खाएपछि मेरो बच्चाले पितिक पितिक थोरै थोरै दिनमा 6-7 पटक टोइलेट गर्ने।
हजुर,
अनि खाना खान छोडिन्। एक हप्ता जति भयो यिनलाई दाल माम मिठो भएको छैन।
ओ
कहिलेकाहीँ डल्ली माम भन्थिन्, त्यो डल्ली माम पनि 2-3 दिन भयो खान छोडिन्।
हजुर हजुर,
अनि बन्ता भयो। अलि अस्तिको दिन पनि 4 पटक उल्टी गरिन्। अनि हिजो र अस्ति चाहिँ गरिन्, फेरि आज 1 बजेदेखि हजुर 4 पटक भयो, 4 पटक हजुर।
रातिको 1 बजीदेखि कतिपल्ट बान्ता भयो अहिलेसम्म? 4 पटक बान्ता भयो। अहिले हस्पिटल लिएर आउनु भएको छैन?
अनि 3 बजेतिर हामी हजुरलाई यहाँ 4 बजे भेट्न आइपुगेको।
ए ल,
यसरी बाबुले अब चुइगम खाएको कारण हो कि किन भयो कि चिसोले भयो कि?
हो कि किन भयो? चिसोले गर्दा हो कि सुन्तला खाएर हो कि होइन, विभिन्न मनमा प्रश्न छ, त्यसको उत्तर मैले दिनेछु।
हजुर हजुर।
र सबैजना अभिभावकज्यूहरूलाई आमाको कुरा सुनिसक्नुभयो। 10 दिन अगाडि बच्चाले चुइगम खानुभयो। चुइगम खाएपछि अनि बच्चाले त्यसपछि उहाँ यो बाबुलाई मैले सानैबाट हेर्ने गर्छु र उहाँलाई यो दुधको, गाई भैँसीको दुधको एलर्जी पनि छ। त्यही भएर हजुरहरूको बच्चालाई पनि कतै गाई भैँसीको दुधको एलर्जी छ भने कहिलेकाहीँ दिशामा रगतको धर्साहरू देखिने, बान्ता हुने, पेट फुल्लिने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ। त्यस्तो अवस्थामा डाक्टर साहबलाई सल्लाह गर्नुहोला, किनभने जनावरको दुधको कहिलेकाहीँ बच्चाहरूलाई एलर्जी हुन्छ र बचपनको समयमा त्यो यदि त्यो दुधको एलर्जी छ भने, गाईको दुधको एलर्जी छ भने त्यो दुध बच्चालाई हामीले दिनु हुँदैन। र यो आमालाई मनमा सबैभन्दा प्रश्न के छ त भने, मेरो बच्चाले चुइगम खायो डाक्टर 10 दिन अगाडि, अब त्यही चुइगमको कारणले मेरो बच्चाको त्यो चुइगम अहिलेसम्म दिशामा पनि देखिया छैन, यो बच्चालाई भविष्यमा गएर केही समस्या पर्छ कि पर्दैन भनेर सोध्नु भएको थियो। र मैले उहाँलाई प्रष्ट रूपमा के भनेको छु भने, अबदेखि तपाईँले बच्चालाई चुइगम नदिनुहोला, किनभने दुर्घटनावश चुइगम निलेर दुर्घटना हुन सक्थ्यो। तर एउटा कुरा प्रष्ट रूपमा के छ भने चुइगम भनेको चपाउँदा चपाउँदा त्यो गुलियो चिज पनि हुन्छ, दाँतको स्वास्थ्यको लागि पनि त्यो बेफाइदा हुने भयो होइन। त्यसमा चिनी हुन्छ, बच्चालाई दाँतमा किरा लाग्ने, इन्फेक्सनहरू हुने डर हुन्छ। र बच्चाले अब चुइगम निल्यो, चुइगम निलेपछि बच्चालाई आमालाई कति मानसिक तनाव भइरहेछ अहिले हो। चुइगम निलेको कारणले गर्दा बच्चाले बान्ता गर्ने, पेट फुल्लिने, पुचुर पुचुर दिशा गर्ने, खान पिउन मन नलाग्ने जस्ता समस्याहरू हुन सक्छ। तर हजुरहरू यसमा चिन्ता नलिनुहोला। कसैले दुर्घटनावश यदि चुइगम खाछ भने त्यो चुइगम पेटमा चाहिँ रहँदैन, दिशामा जान्छ। समय लाग्न सक्छ, 4 दिन, 5 दिन, 1 हप्ता, 10 दिन पछि दिशामा आउँछ, तर पेटमा चाहिँ त्यो रहँदैन। त्यसमा हजुरहरू ढुक्क हुनुहोला। र रामचन्द्रजीले गुड मर्निङ भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ। चेतनाजीले नमस्कार डाक्टर, मेरो बाबुको नाकबाट कहिलेकाहीँ रगत बग्छ, किन होला? राति सुत्दा बगिरहेको हुन्छ। यदि नाकबाट रगत बग्छ भने नाक सुक्खा भएर पनि हुनसक्छ। एउटा सलाइन नेजल ड्रप राखिदिनु होला र ग्लिसरिन चिसो दिन्छ, नाक सुक्खा हुन्छ, भ्यासलिनलाई नाकभित्र यसो यसो गरेर औँलाले लगाइदिने गर्नुहोला। दीपक चनौराजीलाई पनि यहाँ स्वागत छ र सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म केही समयसम्म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र हजुरहरूको बच्चा कसैले चुइगम खानु भएको छ त? चुइगम निलिसकेपछि आमाको मनमा कति तनाव हुन्छ हेर्नु त। आमा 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 भन्ने शब्द नै त्यस्तो छ। आमालाई कति चिन्ता हुन्छ, बुवालाई कति चिन्ता हुन्छ। र हजुरहरूले पनि बच्चालाई चुइगम खान दिनुहुन्छ भने चुइगम खान नदिनु होला, किनभने त्यसले मानसिक तनाव बनाउँदो रहेछ। आमालाई त्यो चुइगम जबसम्म पेटबाट निक्लिँदैन त्यो आमालाई चिन्तै हुन्छ, न निद्रा पर्छ न भोक लाग्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ, बच्चाहरूलाई चुइगम खान नदिनु होला, किनभने चुइगमले पेट फुलिन सक्छ, बान्ता हुन सक्छ, दिशा पुचुर पुचुर गर्न सक्छ र दाँतको स्वास्थ्य पनि त्यो नराम्रो हो। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई चुइगम बच्चालाई खान नदिनु होला। आजदेखि हजुरहरू चुइगम बन्द गर्नुहुनेछ। तपाईँको घरमा कोही पाहुना आएर चुइगम ल्याइदिनु भयो अथवा डेरी मिल्क ल्याइदिनु भयो भने दुधको एलर्जी भएको बच्चाहरूलाई डेरी मिल्क जस्ता चिजहरू पनि, डेरी प्रोडक्टहरू नदिनु होला। दीपकजीलाई पनि नमस्ते, मैया श्रेष्ठजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु र हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा आफूलाई मनमा लागेको प्रश्न गर्न सक्नुहुनेछ र हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट लेखिदिनु होला र यो कार्यक्रम कस्तो लाग्छ हजुरहरूलाई त्यो पनि लेख्न। यहाँ मसँग अरू आमाहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि मनको कुरा सुनौँ। नमस्ते हजुर, कहाँदेखि आउनु होला भन्नु त?
नमस्कार डाक्टर, हामी यहीँ पर रानी जरादेखि आएको।
किन लिएर आउनु भएको छ बच्चालाई यति बिहानै अस्पतालमा?
अनि बाबुलाई 4-5 घन्टाको ज्वरोले गर्दा ब्लडमा धेरै नै इन्फेक्सन देखायो, के कारणले हो भनेर जानकारी पाउन पाए हुन्थ्यो।
हो, के हुन्थ्यो लक्षण भनिदिनुहोस् त, लक्षण के हुन्थ्यो बच्चालाई?
लक्षण ज्वरो मात्रै हो, खोकी पनि धेरै।
ज्वरो आयो।
हजुर।
अहिले मौसम परिवर्तनको समय छ र प्राय बालबालिकाहरूलाई मौसमी ज्वरो आउने गर्छ, भाइरल इन्फेक्सन हुने गर्छ र जब शरीरमा सङ्क्रमण हुन्छ, ब्लडमा इन्फेक्सन हुन्छ, त्यसपछि सेतो रगत बढ्ने गर्छ र चिन्ता नगर्नु होला। कति आमाहरूलाई चिन्ता हुन्छ। हिजो एकजना आमालाई मैले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भेटेँ, बच्चाको सेतो रगत 20,000 थियो, उहाँलाई धेरै चिन्ता थियो। त्यही भएर सङ्क्रमण भएको बेला सेतो रगत बढ्ने गर्छ, पछि गएर त्यो उपचार भइसकेपछि त्यो निर्मूल हुन्छ। यो ब्लड क्यान्सर अथवा अन्य कुनै खतराको लक्षण होइन, चिन्ता गर्नु पर्दैन। ब्लड क्यान्सर भयो अथवा अरू केही खतरा भयो भने बच्चाको शरीरमा दागहरू देखिने, लामो समयसम्म ज्वरो आउने, खान पिउनु मन नलाग्ने, बच्चाको तौल घट्दै जाने, बच्चा यस्तो एक्टिभ नहुने, अलिकति सुस्त मन हुने जस्ता विभिन्न लक्षणहरू देखिन्छ। त्यही भएर त्यसमा चिन्ता नगर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। एकजना बच्चाले एकदम लहरे खोकी खोकिरहनु भएको छ, कति दिन भयो खोक्लाएको भन्नु त?
खोका लगाएको त भयो 4-5।
4-5 दिन भइसक्यो है। अहिले अलि राम्रो भएको छ, राम्रो भएको छ।
हजुर।
अनि हजुर कहाँदेखि आउनुभयो?
म माथि के भन्छन् रे, रोल्पाबाट।
रोल्पाबाट आउनु भएको छ।
हजुर।
अनि बच्चालाई त्यही रुगाखोकी ज्वरो घ्यार घ्यार भएर ल्याउनु भएको हो। अहिले जति पनि बच्चाहरूलाई समस्या छ सबै बच्चाहरूलाई त्यही रुगाखोकी ज्वरो घ्यार घ्यार र भाइरल निमोनिया।
हजुर।
त्यही भएर आफ्नो बच्चाहरूलाई यसरी चिसोबाट बचाउनको लागि न्यानो कपडा लगाइदिनु होला। त्यो त मैले पनि टोपी लगाएको छु, टोपी, मोजा, पन्जा र न्यानो खानेकुराहरू, सुपहरू बनाएर खानिदिने, अदुवाको रस, कागतीको रस होइन, त्यो मनतातो पानीमा 1 वर्षभन्दा माथिको बच्चा छ भने 1 चम्चा मह पनि राखेर खान दिन सक्नुहुनेछ। र सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुर अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। दीपकजीले डाक्टर साहब मेरो बच्चा 3 वर्ष पुग्दैछ, माघमा कब्जियत भइरहन्छ किन होला भनेर लेख्नु भएको रहेछ। बच्चालाई फाइबरयुक्त खानेकुराहरू खुवाइदिनु पर्यो। फाइबर खानु खुवाउनु बच्चालाई त्यो औषधि खुवाइदिनु हो, फाइबर रेसायुक्त खानेकुराहरू प्रशस्त मात्रामा दिनुहोला, पानी दिनुहोला। दिपकजी, मौसम अनुसारको फलफुलहरूको सुन्तला जस्तो अघि एकजना आमाले मलाई प्रश्न गर्नुभएको थियो, हजुरले सुन्नुभयो, सुन्तलाले चिसो लाग्छ कि भनेर भन्नु, त्यो गलत कुरा हो। सुन्तलाले चिसो लाग्दैन, लाग्दैन, लाग्दैन। प्रकृतिले हामीलाई फलफुलहरू यसरी दिएको हुन्छ कि जुन मौसम हो त्यति बेला त्यसको आवश्यकता हुन्छ। अहिले चिसो दिन्छ, भिटामिन सी बच्चाहरूलाई चाहिन्छ। भिटामिन सी किन चाहिन्छ त भने त्यसमा रोगसँग लड्ने क्षमता बढाउने तत्त्व हुन्छ, त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ, त्यसमा फाइबर हुन्छ, त्यसमा पानी हुन्छ। त्यो रुगा लागेको बेला पानी चाहिने भयो, शरीरमा फाइबर चाहिने भयो, भिटामिन चाहिने भयो, मिनरल चाहिने भयो। त्यही भएर सुन्तला ढुक्क भएर खुवाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र हजुरहरूले मलाई यति बिहानै, अहिले बिहानको 5 बज्न लाग्यो, यति बिहानै यस्तो चिसो दिनमा फलो गर्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई एउटा अनुरोध छ, हजुरहरूले बिहानीको हिँडाइ गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न, सामुदायिक जुम्बा गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न, योग गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? म चारवटा कुरा भन्छु हजुरहरूलाई। तपाईँ सबैभन्दा पहिले त स्वस्थ हुनु पर्यो, पहिले आफू स्वस्थ हुनुहोस्। त्यसपछि तपाईँ स्वस्थ हुनुभयो भने तपाईँको परिवार स्वस्थ हुन्छ, परिवार स्वस्थ भयो भने समाज स्वस्थ हुन्छ, र समाज स्वस्थ भयो भने राष्ट्र नै स्वस्थ हुन्छ। त्यही भएर तपाईँहरूले अरू सबै जे पेसा गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। पहिलो पेसा भनेको आफ्नो स्वास्थ्यबाट तपाईँले सुरु गर्नुहोस्। नम्बर 1, राम्रो कुरा सोच्नुहोस्, सकारात्मक सोच्नुहोस्, कसैको बारेमा नराम्रो नसोच्नुहोस्। नम्बर 3, प्रशस्त मात्रामा निद्रा। निद्रा चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यही भएर हजुरहरूले कम्तीमा पनि 8 घन्टा अथवा 6 घन्टा, म चाहिँ 6 घन्टा सुत्ने गर्छु, 6 घन्टादेखि 8 घन्टासम्म सुत्ने गर्नुहोस्। नम्बर र खानपिनमा एकदम शरीरलाई पचाउने खानेकुराहरू, एकदम खानपिनमा एकदम सचेत हुनुलाई, किनभने जति पनि हामीलाई रोग लाग्ने गर्छ अथवा बालबालिकाहरूलाई रोग लाग्ने गर्छ मौसमको कारणले र खानेकुराको खाने उसले गर्दा। र तनाव कहिले पनि नलिनुहोस् जिन्दगीमा, जति बेला पनि खुसी खुसी, कसैको बारेमा नराम्रो नसोच्नुहोस्, आफ्नो बारेमा राम्रो सोच्नुहोस्। त्यसपछि तपाईँ लामो समयसम्म 90 वर्षसम्म बाँच्न सक्नुहुन्छ, 100 वर्षसम्म बाँच्न सक्नुहुन्छ। यति भन्दै सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै हजुरहरूको दिन शुभ रहोस्, सबैलाई शुभ बिहानी। म केही समयपछि हजुरसँग फेरि जुम्बाबाट जोडिनेछु। सामुदायिक जुम्बा जुन अहिले देशका विभिन्न भागमा हुने गर्छ, छिमेकी मुलुक भारतमा पनि हुने गर्छ र छिमेकी मुलुक पाकिस्तानमा पनि हुने गर्छ। त्यही भएर सामुदायिक जुम्बामा म मेरो गाउँमा अहिले जाँदैछु। हजुरहरूले यो कार्यक्रम कस्तो लाग्छ कमेन्ट पनि लेखिदिनु होला। डाक्टर साहब नमस्कार, मेरो बाबु 3 महिनाको खोकी लागिरहेछ, के गर्ने होला? 3 महिनाको बच्चालाई खोकी लाग्छ भने खोकीको औषधि दिने होइन, होइन, होइन। खोकीको औषधि बच्चालाई सक्दो नखुवाउनु होला, किनभने के कारणले खोकियो त्यसको उपचार गर्नुपर्छ। हजुरले यो पानीको बाफ दिन सक्नुहुन्छ घरमै, सादा पानी बच्चालाई यहाँ छातीमा राख्ने, खास्टुल ढाक्ने, नाकहरू बन्द छ भने नाकहरू खुलाइदिने, सिगानहरू छ भने कटनले सिगानहरू फालिदिने, तर खोकीको औषधि बच्चालाई नदिनु होला र डाक्टरलाई देखाएर मात्रै औषधि सेवन गराउनु होला। डाक्टर साहब मेरो छोरा यहीँ पुसको 21 गते 4 वर्ष, बाबु अहिलेसम्म राम्रोसँग बोल्दैन भनेर लेख्नु भएको रहेछ, दोहोरी जवाब फर्काउँदैन भनेर लेख्नु भएको छ। मनोजी, प्रश्नको लागि हजुरलाई धन्यवाद छ। बच्चाले दोहोरी भनेपछि बच्चाको इनपुट चाहिँ ठिक भयो तर यहाँबाट निक्लेन भनेपछि के कारणले स्पिच आएन त? पहिले त लोकल कारण, टङ ठिक छ कि छैन हेर्नु पर्यो, टङको मुभमेन्ट ठिक छ कि छैन त्यो हेर्नु पर्यो। त्यसपछि यो बोल्ने सेन्टर जुन हुन्छ त्यो ठिक छ कि छैन त्यसको लागि डाक्टर साहबलाई हजुरले चेक गराउनु पर्ने हुन्छ। स्पिच थेरापी गराएर बच्चालाई हामीहरूले त्यो बोली ल्याउन सक्छौँ। एकपल्ट मलाई भेट्नको लागि तुलसी हस्पिटलमा पठाइदिनु होला। तुलसी हस्पिटलको 082 523 125 यो रिसेप्सनको नम्बर हो र अर्को नम्बर 9749778139, 9749778139। यो हजुरले विदेशबाट पनि यो नम्बरमा अपोइन्टमेन्ट लिन सक्नुहुनेछ, अनलाइन अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र मैले जहिले पनि भन्ने गरेको छु, जहिले पनि गरिब असहाय बिरामीहरू छ भने उहाँहरूले निःशुल्क रूपमा मसँग परामर्श लिन सक्नुहुनेछ। यति भन्दै हजुर सबैजनाको दिन शुभ रहोस्। सबैजनालाई फेरि पनि शुभ बिहानी। नमस्ते।